शिवपुराणको कथा अन्तर्गत रहेर हिजो हामीले पार्वती र शिवको विवाहको प्रसङ्ग श्रवण गरेका थियौँ। हिजो शङ्करको विवाहको निमन्त्रणा पाएर होला अलि व्यापक उपस्थिति थियो। आज हिमालयको घरमा भएर होला आज शङ्करको घरमा थोर थोर रहेछ है। आज पार्वतीलाई कहाँ पुर्याउनु भयो शङ्करले? हिमालयमा पुर्याइसक्नु भएको छ। पार्वतीलाई हिमालयको घरबाट विदा गर्दै गर्दा मेनकाको इच्छाले एउटा ब्राह्मणीले सम्झाउनु भएको थियो स्त्री धर्मको विषयमा। सुन्नुभएको थियो हिजो? कहाँ पार सुन्नु? राधे राधे। सुन्न त सुनिया हो, बुझिया हो कि होइन? बुझिया पनि हो। के बुझिया हो त्यो चाहिँ थाहा छैन, के बुझिया हो के बुझिया हो होइन? राधे राधे। बुझ्नुपर्छ, सुनेको कुरा सकेसम्म बुझेर सुनियो भने राम्रो हुन्छ। के त भन्नुहुन्छ भने एकजना मेनकाको इच्छाले एकजना ब्राह्मणीले पार्वतीलाई विदा गर्दै गर्दा स्त्री धर्मको विषयमा सम्झाउनु भएको थियो। स्त्रीले यसो यसो गर्नु, यसो नगर्नु, तिमी माइतबाट घरमा जाँदैछौ, घरका नियमहरू यस्ता हुन्छन्, कहिल्यै पनि पतिले भन्दा अगाडि नखानु, पतिभन्दा अगाडि नै नसुत्नु, पतिभन्दा पछाडि नउठ्नु, अनि पतिको अगाडि नबोलिरहनु, अर्थात् पतिले बोलिरहेको बेला कुरा काटेर आफू बाठी भएर नबोल्नु, के के हो यस्तो प्रकारको धर्म चाहिँ ती ब्राह्मणीले पार्वतीलाई सिकाएकी थिइन्। त्यसपछि यहाँ त्यो हामीलाई किन सिकाउन खोजिएको त यो शिवपुराण मार्फतबाट भन्नुहुन्छ भने पतिव्रता नारीको स्त्री धर्म, गृहस्थ धर्म आफ्नै प्रकारको हुने गर्दछ। योभन्दा अर्को कुनै साउन्ड छैन ट्याङ मार्नुभन्दा अर्को कुनै त्यसले नबुझ्दा। त्यसपछि माता पार्वतीलाई त्यसो किन बताइएको थियो त भन्नुहुन्छ भने नारी धर्म, स्त्री धर्म भनेको यो संसार नारीको हातमा छ। यो संसार, यो ब्रह्माण्ड नारीले पुरुषले चाहेको केही केही हुन्छ, नारीले चाहेको सबै हुन्छ। घरमा पनि विचार गर्नु न हो कि होइन? के छ हजुरको इच्छा? माग पुरा भइहाल्छ नि है, बाको बरु हुन्न होला। राधे राधे। नारीको माग पहिल्यैबाट देवताकै पालाबाट पनि के छ त भन्नुहुन्छ भने ब्रह्माण्डको शक्ति पुरुषमा होइन प्रकृतिमा निहित छ। तर प्रकृतिमा निहित छ भनिसकेपछि के गर्नु पर्यो? प्रकृतिले पनि नियममा त बस्नु पर्यो नि। यदि नियममा बस्यो भने छैन फेरि शक्ति छ। त्यो नियममा बस्नेलाई मात्रै त शक्ति छ। फेरि पतिव्रता नारीको चाहिँ के त भन्नुहुन्छ भने पतिव्रता नारीमा चाहिँ कति शक्ति हुन्छ अरे भने एकजना पतिव्रता नारीले आफ्नो पतिको सेवा गर्दै रहेछन्, पतिको सेवा गर्दै रहेछन्। पति दिनभरि थकानबाट खटानबाट व्यापार बिजनेस के के गरेर आउने हुन्, आइसकेपछि साँझ सन्ध्याको समयमा आफ्नो पतिको सेवामा रहेछन्। पतिको पाउमा तेल लगाउँदै रहेछन्, चोखो लगाउँदै रहेछन्। अनि सानो बच्चा रहेछ, सानो बच्चालाई आफ्नो बिस्तारामा छोडेर पतिको बिस्तारामा आएर पतिलाई सेवा गर्दै थिइन्। जब नारीले जहाँ बच्चाको आफ्नो बिस्तारा नजिकै चुलो रहेछ, आगो, दाउराको आगो, अनि त्यो बच्चालाई त्यहाँ छोडेर पतिको सेवा गर्दै रहेछन्। उनले सुनेकी रहेछन् पतिको सेवा गर्न लागेको बेलामा जस्तो सुकै परिस्थितिमा पनि अरू छोडिदिनु, पतिको सेवाबाट विमुख नहुनु।
पतिको सेवा गर्दा गर्दै चट्ट छोडेर नहिँडिहाल्नु। उनले पुराणमा भनेको सुनेकी रहेछ। बच्चा के गर्यो, उनले हेर्दा हेर्दै पाउमा तेल लगाउँदैछन्, मालिस गर्दैछन्, बच्चा आगोमा गइहाल्यो। आँखा उता हेरेको बच्चा आगोमा गइहाल्यो। छोडेर जाउँ, पतिको सेवा गर्दा गर्दै जस्तो सुकै इमर्जेन्सी भए पनि नछोड्नु भनेको कथा सुनेकी छ। नजाउँ, बच्चा आगोमा गइहाल्यो। अनि अग्निदेवसित भनिन्, हे अग्निदेव, यदि म पतिव्रता नारी हो कि होइन तिमीले नै देखेका छौ, मलाई अरू थाहा छैन। मैले मेरो पतिको सेवा गर्दैछु, मेरो बच्चालाई जलायौ भने तिम्रो त्यो पुराणमा लेखेको कुरा सब झुट्टा रहेछ, होइन भने मेरो बच्चा त्यो आगोमा पानीमा खेले चाहिँ खेलोस् भनिन्। सेवा गरिरहिन्, मालिस गरिरहिन् पतिको पाउलाई। अनि अलि पछि जान्छु, बच्चालाई काहीँ केही कतै रम पनि पोलेको छ, काहीँ केही पनि भएको छैन। आगो त बच्चाको यताभित्रबाट आगो निक्लेको छ, यताभित्रबाट निक्लेको छ, सानो 6 महिनाको बच्चा, तर पनि त्यो बच्चालाई आगोले पोलेको छैन। भन्नको खातिर पतिव्रता नारीमा चाहिँ अग्निलाई पनि जित्न सक्ने सामर्थ्य हुन्छ। त्यही भएर अग्नि परीक्षा भनिन्छ। त्यो सामर्थ्य चाहिँ केले बनाउनु पर्छ त भने स्त्रीले बनाउनु पर्छ। प्रकृतिले त्यो सामर्थ्य बनायो भने शास्त्रले के भन्छ, पतिले चाहेर, श्रीमानले चाहेर, पुरुषले चाहेर यो जन्म पनि शान्तसँग बित्छ बित्दैन। तर स्त्रीले चाहेको खण्डमा आफ्नो पतिलाई 7 जन्मसम्म सँगै बनाउन पनि सक्छन् अरे शास्त्रले भनेको है, मलाई थाहा छैन यो कुरा। त्यो भएर त्यो चाहिँ के हुनु पर्यो त, आफूमा चाहिँ त्यो क्षमता हुनु पर्यो। भन्छ नि शास्त्र, चरित्र सबैभन्दा सुन्दर गहना भनेको व्यक्तिको के हो? चित्रले व्यक्ति राम्रो देखिन्छ कि चरित्रले? चित्र कालो किन नहोस्, फोहोर किन नहोस्, च्यातिएको वस्त्र किन हामी नलगाउँ, त्यसले हामीलाई कुनै पनि प्रभाव पार्दैन। तर व्यक्तिको सुन्दरता भनेको चित्रमा होइन, चरित्रमा हुनुपर्छ। त्यही भएर त्यो चरित्र चाहिँ यानि कि पुरुषको बिग्रिनुपर्छ भनेको होइन, पुरुषको पनि सही हुनुपर्छ, महिलाको पनि सही हुनुपर्छ। तर स्त्रीको चरित्र चाहिँ स्त्रीलाई मात्रै थाहा हुन्छ, अरू कसै दुनियाँ कसैलाई पनि थाहा हुँदैन। त्यो भएर आफ्नो चरित्रलाई जसले सक्षम र बलियो बनाएर कसैको अगाडि झुक्न नदिएर तनबाट मनबाट पवित्र रहेको स्त्री हुन्छ, देवी त्यही हो, माता हो। स्त्री भनेको आमा हो, जननी हो। धराले यत्रो धरतीलाई धारण गर्नुभएको छ, यत्रो विश्वमा कतिौँ अरब जनसङ्ख्या होला, कति घर होला, कति संसार होला, त्यसलाई धरती माताले के गर्नुभएको छ, धारण गर्नुभएको छ। ब्रह्माण्डमा मनुष्य बढेर मातालाई कहिल्यै पनि भार हुँदैन धरती मातालाई। त्यस्तै असल चरित्रवान नारीलाई, असल चरित्रवान स्त्रीलाई घरमा जति धेरै पाहुना पाछा अतिथि आफन्त छोराछोरी इष्टमित्र भयो त्यति आनन्द लाग्छ। अनि कुपित काली चण्डिकालाई चाहिँ घरमा दुईजना भए पनि झगडै झगडा, राधे राधे। त्यो भएर धरा बन्न सक्नुपर्छ। धराले जहिले धारण गर्ने काम गर्छ। आमा तब मात्रै दुई शब्दको आमा बनेको हो। हेर्नुहोस् त, आमा किन बन्यो त? आ आ गर्यो, अनि त्यसपछि मा गर्यो, जसले धेरै धेरै संसारभरिको माया टक्र्याउन सक्छ।
आ मतिर आ, मलाई माया गर। जन्मिने बित्तिकै आमा नहुने हो भने त्यसको संसार के छ त? कोही छ संसारमा सबैभन्दा पहिला जन्मिसकेपछि न्यानो काखीमा टालेर त्यसपछि आफ्नो प्राणबाट छुटेको थोपा, त्यो अमृतको थोपा स्तनपान गराउने आमा होइन, तब आमा भएको। यो मायाको संसारको मायाको पोको आ मतिर आ भनेको। त्यो भएर आमा शब्दले मात्रै आमा होइन, चरित्र चित्रले मात्रै आमा होइन, चरित्र पनि आमाकै हुन्छ र त्यसपछि तिनीहरूमा धेरै शक्ति निहित हुन्छ। तर के गर्नुपर्छ त भनेपछि आफ्नो कर्तव्य पार्वतीलाई त्यही सिकाउनु भएको त हो मेनकाले। आफ्नो कर्तव्यलाई पालन गर्नु, आफ्नो कर्तव्यलाई कहिल्यै पनि नबिर्सिनु, पतिको सेवामा कहिल्यै पनि विमुख नहुनु, पतिको इच्छा विपरीत कर्म कहिल्यै पनि नगर्नु, कि पति जस्तो हुनु कि पतिलाई आफू जस्तो बनाउनु। त्यो भए त संसार अशान्ति भएन नि त। कि पति जस्तो आफू भइदियो कि आफू जस्तो पति बनायो, अनि के हुन्छ? घरमा शान्ति हुन्छ। आफ्नो चरित्र समाज र घरबाट, समाजको, घरको, जन्मघरको, कर्मघरको इज्जत जाने गरी कर्म कहिले पनि नगर्नु, कर्म रहने गरी कर्म गर्नु, इज्जत रहने गरी कर्म गर्नु। यस्तो भनेर के गर्नुभएको थियो? पार्वतीले हिजो पठाउनु भएको थियो। आज कैलाश पर्वतमा भगवान शङ्करले माता पार्वतीलाई जब धुमधामसँग ब्रह्मा विष्णु प्रजापति इन्द्रादिको सम्पूर्ण गणहरूको साथमा के गर्नुभयो त भने पार्वतीलाई कैलाश पर्वतमा उपस्थित गराउनुभयो। कैलाश पर्वतमा हिमालय पर्वतबाट कैलाश पर्वतमा जब माता पार्वती जानुभयो, धुमधामको स्वागतको लागि भगवान शङ्करका गणहरू बसेका थिए, गणप्रिय गणको परिवारहरू बसेका थिए, धुमधाम स्वागत भयो। भोजन भण्डारा कैलाशमा पनि उस्तै प्रकारको भयो। देवताहरू सबै आफ्नो बाटो लागे, बिदा भए। माता पार्वतीलाई कैलाशमा पुर्याएर भोजन आदि गरेर त्यसपछि केही समयपछि शङ्कर भगवानले आज माता पार्वतीलाई लगेर के गर्नुहुन्छ? आफ्ना गणहरूलाई कैलाश धामलाई हेर्न भनेर त्यस्तो संसारमा जानुहुन्छ, त्यस्तो स्थानमा जानुहुन्छ जहाँ जङ्गल बेगल केही पनि छ। अनि त्यो जङ्गलको बिचमा एउटा विशाल 10 योजन फैलिएको 10 किलोमिटर भित्रसम्म भएको गुफा ओडार छ। त्यो ओडारमा जानुहुन्छ। हे पार्वती, अब हामी यहीँ बस्नुपर्छ केही समय भनेर बस्दा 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 आज शिव पार्वतीको त्यो अनाकन्टार जङ्गलमा, त्यो डरलाग्दो गुफामा, त्यो भयङ्कर गुफामा, बाहिरबाट देख्दा मात्रै भयङ्कर, भित्र कैलाश पर्वतभन्दा राम्रो छ। त्यस्तो गुफामा बसेर शङ्कर र पार्वती लीला गर्न लाग्नुभयो। अनि यता ब्रह्मा इन्द्रादि विष्णु आदि गरिएका देवता आज विवाहको धेरै समय पश्चात हामीले त शङ्कर र पार्वतीको विवाह गरेको, हाम्रो रक्षा गर्नुहोला भनेर भगवान नै कता जानुभयो? सुरसार छ कि छैन, चालमाल छ कि छैन? उहाँको पुत्रले हाम्रो रक्षा गर्ला भनेर उहाँलाई जबरजस्ती विवाह गराएको भनेर फेरि देवताहरू भगवान शङ्करले विवाह गरेको 100 वर्ष पुगिसक्यो। उस्तै छ तारकासुरको, तारकाक्षको युद्ध, तारकाक्षले दुःख दिइरहेको छ। अब यसरी भएन भनेर ब्रह्मा विष्णु इन्द्रादि गरिएका देवताहरू कैलाश पर्वतमा जाँदा भए। कैलाश पर्वतमा पुगेर हेर्दा शङ्कर पार्वती हुनुहुँदैन। अनि नन्दीश्वर आदि गरिएका गणहरूलाई सोध्न लागे, लौ प्रभु, भगवान कता जानुभयो हे नन्दीश्वर? अनि नन्दीश्वरले बताउनुहुन्छ कि भगवान त यो कैलाश धामबाट सवार भएको कोही सयौँ वर्ष भयो, तर यहाँ उपस्थित हुनुहुन्न। भगवान लीला गर्न विहार गर्नको लागि वन जानुभएको छ।
अनि भगवानको गान भजन गर्दै, स्तुति गर्दै, बिन्ती गर्दै आज ब्रह्मादि इन्द्रादि देवताहरू शिव पार्वतीलाई खोज्नको लागि वनतिर प्रस्थान गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो शिव शङ्कर भगवानको आजको आनन्दको।
जय जय। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बा। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बा। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बा। मन मन्दिरमा देऊ न हामीलाई बा। मन मन्दिरमा देऊ न।
शिव र पार्वतीलाई खोज्नको लागि अगाडि जाँदा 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 जहाँ भगवान शिव पार्वती रहनु भएको थियो त्यहीँ पुगेर भगवान शिव पार्वती त्यहाँ भएको थाहा पाएर बाहिरबाट, गुफाको बाहिरबाट स्तुति गर्न लागे, बिन्ती गर्न लागे, अनेक प्रकारले भन्न लागे। किम करोसि महादेवाभ्यन्तरे परमेश्वर, तारकार्तान् सुरान् सर्वान् पाहि न शरणागतान्। हे भगवान, हे परमेश्वर, हजुर गुफाभित्र बसेर के गरिरहनु भएको छ? तारकासुरबाट पीडित भएका हामी देवताहरू हजुरको शरणमा आएका छौँ, हामीलाई बचाउनु पर्यो। हामीले बडो दुःख पाएका छौँ। यही दुःखको सागरबाट हजुरले बचाउनु होला भनेर हामीले के गरेको त भने हजुरलाई जबरजस्ती विवाह गर्नुहोस् गर्नुहोस् भनेका थियौँ। त्यसपछि हजुरले के गर्नु पर्यो त भने हे प्रभुजी, हामीलाई तारकासुरको अत्याचारबाट हामीलाई बचाउनु पर्यो। तारकासुरको अत्याचारले गर्दा हामी साह्रै दुखी छौँ, हामीलाई हजुरले बचाउनु पर्यो। हे शङ्कर, हे पार्वती, हजुर यो गुफामा बसेर धेरै समय बिताउनु भयो। कैलाश हजुर बिना सुन्ने भएको छ, ब्रह्माण्ड हजुरहरू बिना सुन्ने भएको छ। हे प्रभुजी, हे प्रभुजी, हे शङ्कर, हे रुद्र, हे प्रभु, हाम्रो कुरा सुन्नुहोस्, हाम्रो दुःख सुन्नुहोस्, हाम्रो पीडा सुन्नुहोस्, हाम्रो बाधा सुन्नुहोस्। हामीलाई दुःखको सागरबाट हजुरले पार लगाउनुहोस्। त्यति भनिसकेपछि भित्र विहार गरिरहनु भएको थियो माता पार्वती र शङ्कर भगवान। कसले के हल्ला गर्दैछ भनेर शङ्कर जब बाहिर निक्लिनुभयो गुफाबाट बाहिर शङ्कर निक्लिने बित्तिकै भगवान शङ्करको ब्रह्म तेज पृथ्वीमा स्खलित हुनुभयो। शङ्करको तेज जब गुफामा बसिरहनुभएका शङ्कर पार्वतीलाई देवताले बोलाए, देवताले स्तुति गरे, वन्दना गरे, शङ्कर बाहिर निक्लिनुभयो। बाहिर निक्लिँदा शङ्कर भगवानको ब्रह्म तेज पृथ्वीमा खलित भयो। भगवान शङ्कर बडो रिसाउनु भयो। शङ्कर भन्नुहुन्छ, हे विष्णु, हे विधे देवा, सर्वेषां भो मनोगते यावद्भि तवद देव कोपिनो तन्निवारक। हे विष्णु, जो नहुनु पर्ने कुरा थियो त्यो भयो, तिमीहरूको गल्तीको कारणले गर्दा। जो पार्वतीमा स्थापित हुनुपर्ने मेरो ब्रह्मतेज थियो पृथ्वीमा खलित भएको छ, अनर्थ भयो। अब तिमीहरूले सगृहिणीयादिति प्रोक्षा पातयामास तद्भुवे अग्निर्भूत्वा कपोतो हे प्रेत सर्व निर्जर्जरै। तिमीहरूमध्ये जसले यो ब्रह्मतेजलाई पान गर्न सक्छौ, ग्रहण गर्न सक्छौ, यो ब्रह्मतेजलाई ग्रहण गर, नत्र भने यो मेरो ब्रह्मतेजले पृथ्वीमा अनर्थ गर्नेछ, आगो लाग्नेछ, ब्रह्माण्ड भस्म हुनेछ। त्यो भएर तिमीहरूले पार्वतीमा स्थापित हुनुपर्ने ब्रह्मतेजलाई तिमीहरूको कारणले पृथ्वीमा गिरेपछि यो अनर्थ हुन्छ, तिमीहरूले पान गर, तिमीहरूले ग्रहण गर। जब भगवान शङ्करले यति भन्नुहुन्छ अनि अग्नि देवता तुरुन्त परेवाको स्वरूप भएर आएर अग्नि देवताले त के गर्नुहुन्छ? भगवान शंकरको ब्रह्मतेजलाई पान गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। अग्नि देवताले ग्रहण गर्ने बित्तिकै सारा देवताहरू के द्वारा ग्रहण खाना भोजन गर्छन् त? अग्निद्वारा। अग्निले पान गर्नु भनेकै सारा देवताहरूले पान गर्नु हो। देवताहरूलाई आगोले जसरी पोल्न लाग्यो, सारा देवताहरू के भए? गर्भिणी हुन पुगे। गाह्रो भयो देवताहरूलाई। अनि माता पार्वतीलाई पनि थाहा भयो कि भगवान शंकरसँग माफी माग्दै थिए देवताहरू। माता पार्वतीलाई असाध्यै रिस उठ्यो। पार्वती उवाच सर्वभक्षे भव सूचे पीडितात्मे निशायय शिवतत्त्वं न जानासि मूर्खोऽसि सूर्यकार्यकृत शूरकार्यकृत। हे अग्नि, हे देवताहरू, तिमीहरू आजबाट सर्वभक्षी भएका छौ, जसले शिवजीको ब्रह्मतेजलाई पान गरेका छौ। तिमीहरू पापी हौ। तिमीहरूको कारणले गर्दा हे दुष्टहरू, मैले आज आमा बन्नबाट रोकिनु पर्यो। तिमीहरू सड छौ, महादुष्ट छौ, ज्यादै दुर्बुद्धिवाला छौ। इति सत्वा शिवा बनिहि सहेसेन नगात मजा जगाम स्वालयं शीघ्र मसन्तुष्टा ततो मुने। बडो रिसाएर देवताहरूलाई गाली गरेर, गाली मात्रै गरेर होइन, श्रापेर, हे दुष्टहरू, आज मेरो सन्तान हुनबाट तिमीहरूले बचाएको कारणले तिमी देवताको पनि कसैको पनि सन्तान हुनेछ। माता पार्वतीले के गर्नुभएको थियो? त्यो भएर विष्णुको पुत्र भनेर कहीँ पनि आउँदैन, अनि ब्रह्मा पुत्र भनेर पनि आउँदैन। के गर्नुभएको थियो त भने श्राप दिनुभएको थियो पार्वतीले। अनि बडो अग्निको माध्यमबाट भोजन गर्ने देवताहरूलाई के भयो त भने त्यो ब्रह्मतेजले, शिवजीको ब्रह्मतेजले बडो गाह्रो भयो, पोल्न लाग्यो। देवताहरूले तुरुन्त एउटा विशाल पर्वतमा त्यो ब्रह्मतेजलाई वाक्ता भए। ब्रह्मतेजलाई पर्वतमा वाकिसकेपछि पर्वतमा आगो बलिरहेको छ, बडो विशाल आगो बलिरहेको छ शिवजीको तेजले। अनि त्यो तेजले आगो बलिरहेको, अनि अग्निलाई पनि बडो गाह्रो भइरहेको। अग्निलाई सान्त्वना दिन नारद मुनि पुग्नु भएको, तिमी चिन्ता नगर, अब छिटै यो शिवजीको तेजलाई कुनै ब्रह्मनिष्ठ सात्विक स्त्रीहरूले धारण गर्नेछन् यहाँ आएर। अनि जब यो अग्निको माध्यमबाट कुनै स्त्रीले धारण गर्नेछन् गर्भमा, तिमीलाई शान्त हुनेछ। हे अग्नि, तिमी चिन्ता नगर। नारदले बताउनुहुन्छ। त्यो समयमा माघको महिना रहेछ। अनि एक पाला सप्तऋषिका पत्नीहरू के गरिरहेका त भने यमुना गङ्गामा स्नान गर्नको लागि त्यही पर्वतको बाटो हुँदै हिँड्दै रहेछन्। स्नान गर्न जाने बेला बडो मस्तसँग आगो बलिरहेको देखे। हेर साथी हो, माघको महिना छ, गङ्गामा स्नान गर्न जानु छ। अब फर्किने बेला यो आगो तापेर जानुपर्छ, चिसो हुन्छ, हामीलाई बडो हैरान छ, चिसाले हामीलाई बडो काठिनुपर्छ। अनि अरुन्धतीले भन्दै हुनुहुन्थ्यो, वशिष्ठको पत्नी अरुन्धतीले, हुँदैन हुँदैन, थाहा छ कि छैन, विवाहिता स्त्रीले अरूले फुकेको आगो, अरूले बालेको आगो ताप्नु हुँदैन। ए हुँदैन, यस्तो चिसामा नभएर छोड्छ, खाइसार कि मरिसार। यस्तो चिसो हुन्छ, यो चिसोमा नुहाएर आएको बेला अझ शरीर काँपिरहेको हुन्छ, आगो बलिरहेको छ, ताप्न हुन्न भन्छन्।
स्नान गरे सबै ऋषि पत्नीहरू, अरुन्धती आदि गरिएका सबै ऋषि पत्नीहरू फर्के त्यही बाटो। अरुन्धतीले साथीहरू बहिनीहरू जानु हुँदैन, हेर जानु हुँदैन, अरूले फुकेको अरूले बालेको आगो ताप्यो भने विवाहिता नारीलाई दोष लाग्छ। त्यो भएर अहिले त ग्यास फ्याट्ट भयो, चुलो, त्यसपछि इलेक्ट्रिक चुलो क्याट्ट भयो। पहिला के गर्नु पर्थ्यो गाउँघरमा भने हरेक दिन बिहान जुरुक्क उठेर स्त्रीले घरमा चुलोमा आगो सल्काउँथ्यो अनि कामहरू गर्थे। त्यसले आफै हरेक स्त्रीले चुलोमा आगो आफै जोड्थ्यो, आफै बाल्थ्यो गाउँघरमा। अनि अरुन्धतीले भन्दा भन्दै आज अन्य ऋषि पत्नीहरू टेर पुछारमा लागेन। हे बहिनीहरू, चिसोले मरिँदैन, त्यो आगो तापे अर्कै हुनसक्छ, यहाँ जे पनि हुनसक्छ। यस्ता जङ्गलमा कसले बालेको हो, कसले बालेको आगो, के प्रकारले बालेको हो, के का लागि बालेको हो, हामीलाई नै यो आगो पासो थापेको हो, हेर आगो ताप्न हुँदैन भन्दै थिइन् अरुन्धतीले। अनि अरुन्धती वशिष्ठको पत्नी गइनन्, अरू 6 जना दिदीबहिनीहरू त्यो बलिरहेको आगो ताप्न जान्छन्। जब आगो मस्तसँग तापे, चिसो भएको बेलामा तातो शरीर बनाए, घर फर्के बिस्तारै। घर फर्केको एक दुई महिनापछि ऋषि पत्नीहरूको पेट बढ्न थाल्छ। के भयो, लौ न चक्कर। अब ऋषिहरू एक त साधनामा छन्, घरै छैनन्। अनि घर फर्केर आउँदा सही सलामत सज्जन छोडेका पत्नीहरू गर्भिणी भएको देखेपछि ऋषिहरू अनि साधक ऋषिहरूको दिमाग कहाँ पुग्छ, दुईटा प्लस माइनस जोडिहाल्छ, रिस उठ्छ, के गरेको तिमीहरूले, बेस्या कहाँका, तिमीहरूलाई हामी घरमा एक राख्दैनौँ, दुई राख्दैनौँ, तिन राख्दैनौँ, कसको पेट बोकेको भनेर ऋषिहरूले के गर्छन् त बाज्नुसम्म बाज्छन्, घरबाट निकालिदिन्छन्। के गर्यौँ त हामीले? अरुन्धतीले त भन्दै थिइन्, हामीले गरेको गल्ती भनेको त्यही आगो तापेको मात्रै हो, अरू केही पनि छैन। त्यो भएर अरूले बालेको आगो नथाप्नु भन्छ। अनि त्यसपछि घरबाट निकालिएका ती ऋषि पत्नीहरू बडो अलमल भए, अलमल भए, अलमल भए। हे प्रभुजी, अब कहाँ जाने, के गर्ने, लौ न हजुरले बचाउनु पर्यो भनेर घरबाट निक्लेका, रुँदै रुँदै घरबाट निक्लेका ती ऋषि पत्नीहरू बडो अलमलमा परेका ती ऋषि पत्नीहरूलाई आज यता जाम कि उता जाम, यहाँ जाम कि उहाँ जाम, बडो गाह्रो भयो। किन गाह्रो भयो त भनेपछि घरबाट आगो तापेकै भरमा निक्लिनु पर्यो। गर्भिणी भए बाउको हो थाहा छैन, नारायण हरि, चक्कर परेन अब। अनि यस्तो प्रकारको चक्कर परिसकेपछि जब घरबाट निक्ले, अघि शिवबाट पैदा भयो अनि शिवबाट पैदा भएको ब्रह्मा तेज अग्निले खाए, परिवारको स्वरूप लिएर अग्निको माध्यमबाट देवताहरूले पान गरे, देवताको माध्यमबाट पर्वतमा झर्यो, पर्वतबाट फेरि अग्निको माध्यमबाट ऋषि पत्नीको पेटमा पुग्यो भगवान शङ्करको तेज। अनि भगवान शङ्करको तेजलाई ती ऋषि पत्नीहरूले गङ्गामा गएर के गरे त भने त्यो ब्रह्म तेजलाई आज ती ऋषि पत्नीहरूले गङ्गामा गएर ओकल्दा भए। हामी पो किन राख्नु भने भएभरिको बल लाग्यो, ओकले फाले, के के गरे गङ्गामै फाल्दा भए। जब गङ्गामा फाले अनि गङ्गामा फालिसकेपछि के हुन्छ त भन्नुहुन्छ भने गङ्गाबाट त्यो गङ्गालाई पनि शिव तेजलाई राख्न असाध्यै गाह्रो हुन्छ। त्यो शिव तेजले असाध्यै पोल्न थाल्छ। अनि गङ्गाले पनि त्यो 6 जना स्त्रीले वाकेको सबै ब्रह्म तेज एकै ठाउँमा मिलेको थियो, त्यसलाई गङ्गाले आफूलाई गाह्रो भएर एउटा नर्कट घारीमा गङ्गाबाट माथिबाट फ्याँकिदिनु भयो। अनि त्यही नर्कट घारीमा आज भगवान शङ्करको ब्रह्म तेजबाट के त भन्नुहुन्छ भने स्कन्द कुमार शिवजीको पुत्र कुमारको त्यही नर्कट घारीमा गङ्गाको पुत्रको रूपमा लास्टमा गएर सबै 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 हुँदै हुँदै लास्टमा गएर फाल्गुण यता गङ्गामा गएर जब के गर्नुभयो त भन्नुहुन्छ भने त्यसरी भइसकेपछि मङ्सिर शुक्ल षष्ठी तिथिका दिन त्यही नर्कट घारीमा त्यो ब्रह्म तेजबाट एउटा सिङ्गो पुरुष शिवको ब्रह्मतेजबाट स्कन्द कुमार अर्थात् कुमारको जन्म हुँदो भयो। बोलो कुमार भगवानको, स्कन्द कुमारको। स्कन्द कुमारको जन्म चाहिँ यसरी भएको थियो। हेर्नुहोस् त, स्कन्द कुमारको जन्म लास्टको समयमा गङ्गाबाट भयो, गङ्गासँग टच भएर भयो, त्यो भएर गङ्गापुत्र भनिन्छ कुमारलाई। तर तेज चाहिँ कसको नै हो भन्नुहुन्छ भने शिवकै तेज हो। यसरी कहिले भएको थियो त भने अब यहाँहरूलाई त बेलुका आरती मात्रै होइन, बेलुकाको कार्यक्रम अलि लम्ब्याउनु पर्ला जस्तो छ, दिउँसो फुर्सद हुँदैन। बेलुका एउटा ज्ञान मञ्च पनि सञ्चालन गर्ने, दिनभरिको कथा बेलुका सोध्ने यहाँहरूलाई प्रश्न, कथाबाट कतिको ज्ञान बसिरहेको रहेछ त, कथा के थाहा अथाह भइरहेको रहेछ कि के थाहा भइरहेको रहेछ थाहा हुन्छ। बेलुका चाहिँ प्रश्न लेख्ने कापीमा दिनभरि गरेका कथाबाट अरू केही नभए पनि यसको चरित्र, यो कथा, यसको छोरो, उसको जन्म, यस्ता भनिरहेको हुन्छु नि मैले। अनि बेलुका सोध्ने त्यही, त्यसपछि जसले ठ्याक्क मिलाउनुहुन्छ एकैचोटिमा त्यसलाई यहाँबाट पुरस्कारहरू वितरण गर्ने, माला लाएर सम्मान गर्ने, विशेष पुरस्कारको व्यवस्था गर्ने, त्यो काम चाहिँ गर्नुपर्छ। रिचार्जको व्यवस्था गर्ने यहाँ भन्दै हुनुहुन्छ। कलाकारलाई चाहिँ हुन्न फेरि है, दर्शक श्रोतालाई मात्रै हुन्छ, त्यो चाहिँ गर्नु पर्ला जस्तो छ। किन भन्नुहुन्छ भने कुमारको जन्म कहिले भएको थियो? जस्तो शिवलिङ्गको अस्ति मैले भनेको थिएँ, ज्योतिर्मय शिवलिङ्गको उत्पत्ति कहिले भएको थियो? शिवरात्रिको दिन, फाल्गुण कृष्ण त्रयोदशी। भने कुमारको जन्म कहिले भएको रहेछ शिवको पुत्र कुमारको भने मङ्सिर शुक्ल षष्ठी तिथिको दिन, मङ्सिर महिना शुक्ल पक्ष षष्ठी तिथिको दिनमा चाहिँ कुमारजीको जन्म भयो। कहाँ त भन्नुहुन्छ भने गङ्गा किनारैमा है त। ल आउनुहोस् एउटा भजन, अनि त्यहाँबाट कुमारजीको चरित्र फेरि श्रवण गर्नेछु।
हरे उदैसलला उदैसलला गङ्गा जल निर्मला उदैसलला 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 गङ्गा जल निर्मला उदैसलला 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 गङ्गा जल निर्मला उदैसलला। गङ्गा माईको गङ्गा जल निर्मल उदैसलला, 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 गङ्गा जल निर्मल उदैसलला। अरे उदैसलला, उदैसलला, गङ्गा जल निर्मल उदैसलला, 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 गङ्गा जल निर्मल उदैसलला। अरे गङ्गा जल निर्मल उदैसलला, अरे गङ्गा जल निर्मल उदैसलला। अरे लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई। गङ्गा माताको, नागेश्वर धामको राधे। लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई। जय हो, जय हो। अरे लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई। गङ्गा माताको, पवन पुत्र हनुमानको। लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई। अरे पाप जति बगाई लैजाऊ गङ्गा माई, अरे पाप जति बगाई लैजाऊ गङ्गा माई।
बोलो भक्तवत्सल भगवानको, माता गंगाको, साम्बा सदाशिव भगवानको। आजका भक्त जय भन्न पनि नसक्ने आउनु भएको छ कि क्या हो? साम्बा सदाशिव भगवानको सक्नु त रहेछ, सक्नु नटेरेर रहेछ नि, बच्चै छ यो, के जय भनिरहनु यसले, यो मान्छेले जय बोलाउँदा किन जय भनिरहनु भनेर हो कि के हो भन्नुहोस् है। त्यो भएर जय भन्न पनि अल्छी अल्छी भनेर जय भन्नुहुन्छ र अनि सोधेको कि के हो कुरो।
भगवानप्रति श्रद्धा नभएर हो कि गुरुप्रति श्रद्धा नभएर हो कि, एक त दुई चार जना हुनुहुन्छ, तै पनि जय भन्दा पनि निदाउनुहुन्छ, कठै के हो। लौ न नागेश्वर भगवान, नागेश्वर भगवान हाम्रो भक्तलाई अलि शक्ति देऊ, अलि ऊर्जा देऊ, ऐश्वर्य देऊ, सबै प्रदान गर। ल आउनुहोस् कथामै प्रवेश गरौँ। त्यसपछि के हुन्छ त? यता गङ्गाको किनारमा नरगढघारीमा आज कुमारजीको जन्म हुन्छ। कुमारजी पैदा हुनुहुन्छ। उता कैलाशमा माता पार्वतीको स्तनबाट आफै दुध बग्न थाल्छ, मातृत्व भाव आफै झल्किन्छ। हजुरलाई थाहा छ, अवश्य पनि थाहा छ हजुरहरूलाई। जब आमा भर्खर आमा बन्नुभएको हुन्छ हजुरहरू, एउटा स्त्री भर्खर आमा बनेकी हुन्छन्, बच्चाबाट टाढा हुन्छन्। जो बच्चालाई भोक लाग्छ, बच्चाले दुध खान खोज्छ, आमाको स्तनबाट आफै दुध झर्छ। कुमारजीको गङ्गाको किनारमा नरगढघारीमा उत्पत्ति भयो, कैलाशमा रहेकी माता पार्वतीको स्तनबाट दुध झर्न लाग्यो। माता पार्वतीलाई अनौठो लाग्यो, शिवसँग सोध्नुहुन्छ, प्रभुजी मलाई लाग्यो कि आजभन्दा एक वर्ष अगाडि जो पृथ्वीमा गिरेको हजुरको ब्रह्मतेज थियो उसले स्वरूप धारण गर्यो जस्तो लाग्यो। किन भन्नुहुन्छ भने आज मेरो स्तनबाट आफै दुध चुहिरहेको छ, झरिरहेको छ। यो मातृवात्सल्यता यही हो। मातृवात्सल्यताको कारण बच्चाको मानसिकता, बच्चाको पेट, बच्चाको मनसँग आमाको स्तन जोडिएको हुन्छ। स्वत अहिले सुविधा सम्पन्न घरमा हामी जाँदै गर्दा, भित्रभित्र जाँदै गर्दा अटोमेटिक बत्ती बल्छ नि, त्यहाँ त अटोमेटिक मेसिन जोडिएको थियो। तर त्यो आमा र बच्चाबीच यस्तो अटोमेटिक कनेक्सन हुन्छ, यस्तो अटोमेटिक कनेक्सन हुन्छ जो बच्चालाई भोक लाग्दा आमाको दुध झर्छ। आमा अरू काममा भएर बिर्सेको छ भने पनि अब त्यति बेला आमाले सम्झिन्छ कि मेरो बच्चालाई भोक लाग्यो। भगवानले दिनुभएको अटोमेटिक ज्ञान हो त्यो भनेको, यानि कि मेरो आमाले बच्चालाई सम्झोस्, बच्चाले आमालाई सम्झोस्। त्यो बच्चा बच्चा छँदा मात्रै होइन, बच्चा ठुलो भइसक्यो भने पनि त्यो भाइब्रेसन हजुरहरूलाई याद गर्नुभएको छ नि। हजुर यहाँ बस्नु भएको हुन्छ, हजुर घरमा बस्नु भएको हुन्छ, हजुरलाई कसैले असाध्यै सम्झना गरेको छ भने हजुरलाई पनि उसको याद आउँछ, आउँछ कि आउँदैन? याद गर्दा गर्दै उसको फोन आइपुग्छ, सम्पर्क मेसेज आइपुग्छ, खबर आइपुग्छ, केही न केही आउँछ। या छोराछोरी होस् या अन्य कोही आफन्त होस् या कोही मित्र होस्, जसको धेरै याद गरेर बसिरहनु भएको हुन्छ उसको हजुरलाई खबर आइपुग्छ। कि हजुरले जसको याद गर्नुहुन्छ उसको खबर उसले खबर गर्छ, कि जसले बाहिरबाट खबर गरेको छ हजुरलाई सम्झिरहेको छ, हजुरलाई त्यसको स्मरण आउँछ। यो चाहिँ के हो त भन्नुहुन्छ भने आध्यात्मिक बुद्धि भनेको यही नै हो। आध्यात्मिक बुद्धिले केहीलाई पनि बिर्सिन दिँदैन, सम्झाइरहन्छ। एकोहोरो सम्झाउँदैन, फेरि एकतर्फीको सम्झनाले मात्रै सम्झाउँदैन, दुवैतर्फ चाहिँ त्यो शक्ति प्रदान गर्छ। त्यस्तै के भयो त भने कुमारको उत्पत्तिसँगै माता पार्वतीको स्तनबाट दुध बग्न लाग्यो। यता जब गंगा किनारमा नरगट घारीमा कुमारजीको उत्पत्ति भएको थियो, आज त्यही बाटो हुँदै हुँदै गाधी महाराजका छोरा विश्वामित्र ऋषि त्यही बाटो हुँदै हुँदै के गर्नुभएको थियो? तीर्थयात्रामा निक्लिनु पर्यो भनेर जाँदै हुनुहुन्थ्यो। तीर्थयात्रामा घुम्दै घुम्दै जानुभएका गाधीपुत्र विश्वामित्र तस्मिन् अवसरे तात विश्वामित्र प्रतापवान प्रेरितो विधिना तत्र गच्छ प्रेतो यदृच्छया। हिँड्दै हुनुहुन्थ्यो बाटोमा एउटा बडो सुन्दर बालक बाटोको यस्तै मास्तिर कान्लामा एउटा झ्याङको घारीमा आँखामा पर्यो। त्यो बालक सामान्य बालक जस्तो देखिएन, कोही चन्द्रमा गगनबाट पृथ्वीमा खसेको जस्तै, कोही बत्ती बलिरहेको जस्तै विश्वामित्रको आँखामा टलक्क पर्यो। जब आँखाले के देख्नुभयो त विश्वामित्रको आँखाले आज त्यो बालकलाई देख्नुभयो। भर्खरको बालक छ, 10-11 दिनको भएको छ, अनि तेज कस्तो छ, स्वरूप कस्तो छ त भन्नुहुन्छ भने कोही 1000 वाटको बत्ती बल्दा पनि त्यति उज्यालो हुँदैन होला। त्यस्तो स्वरूप चाहिँ आज कुमारको स्वरूपलाई विश्वामित्रले देख्नुभयो। अनि विश्वामित्रले देखिसकेपछि भन्नुहुन्छ, हे बालक, तिमी को हौ? यो आज दिव्य जलजलाहट स्वरूपमा मैले देख्दैछु, तिमी को हौ? के कारणले यहाँ आएर यो सुनसान गङ्गाको किनारमा तिम्रो उपस्थिति भएको छ? अनि त्यसपछि शिवपुत्रले भन्छन्, कुमारले के भन्छ? शिवेक्षा महाज्ञानी न कस्मात् त्वमिहागता संस्कारं कुरु मे तात यथा बद्धे दशंमितम्। म शिवको पुत्र हुँ, शिवको इच्छाले मेरो जन्म यहाँ गङ्गाको किनारमा भएको छ। शिवकै इच्छाले, मेरो पिताजीकै इच्छाले आज हजुर यहाँ आइपुग्नु भएको छ। अब के गर्नुहोस् त हजुरले भने, संस्कारं कुरुते तात यथा बद्धे दशंस्मितम, मेरो संस्कार गरिदिनुहोस्, मेरो नाम राखिदिनुहोस् हजुरले। आज मेरो पिताजीको इच्छाले, शिवजीको इच्छाले हजुर यहाँ उपस्थित हुनुभएको छ, हजुरले मेरो नाम राखिदिनुहोस्, किनभने हजुर बडो पूज्य हुनुहुन्छ, हजुरले बडो शास्त्र जान्नुभएको छ, मेरो निवारण गरिदिने कार्य हजुरले गरिदिनुहोस्। विश्वामित्रलाई कसले? कुमारजीले भन्नुहुन्छ। अनि कुमारजीको वचनलाई सुनेर विश्वामित्र के भन्नुहुन्छ भने, विश्वामित्र भन्नुहुन्छ, शृणु तात न विप्रोहं गादि क्षत्रिय बालक विश्वामित्रेति विख्यात क्षत्रियो विप्रसेवक। हे शिवको पुत्र, हे सज्जन, हे तेजवान बालक, हजुरले भन्नुभयो ठिकै हो, तर म ब्राह्मण होइन। म के हुँ त भने म क्षत्रिय हुँ, म गादीको पुत्र हुँ, म ब्राह्मणको सेवक चाहिँ हुँ। म क्षत्रियले ब्राह्मणको सेवा गर्नुपर्छ, त्यो मलाई थाहा छ, म ब्राह्मणको सेवक हुँ, तर म ब्राह्मण होइन, मलाई अधिकार छैन कि मैले तिम्रो संस्कार गर्नको लागि। म क्षत्रिय हुँ, मैले कर्म गर्नु मिल्दैन। जब विश्वामित्रले भन्नुभयो, त्यसपछि शिवसुत कुमारजीले के भन्नुहुन्छ? विश्वामित्र वरान्वे त्वं ब्रह्मर्षि नात्र संशय वशिष्ठाध्यश्च नित्यं त्वं प्रशंसिष्यति चान्दरा। तपाईलाई मेरो आशीर्वाद भयो, मेरो वरदान भयो, तपाई क्षत्रिय भए पनि आजदेखि तपाई ब्रह्मा ऋषि भन्दा मास्तिरको पदमा जानुहुनेछ। वशिष्ठ आदि गरिएका ऋषिले पनि तपाईलाई आजदेखि पूजा गर्नेछन्। तपाईले मेरो नाम राखिदिनुहोस्। 11 दिनको बालकले आफैले के भन्दै हुनुहुन्छ कुमारले, मेरो नाम राखिदिनुहोस् हजुरले। हजुर क्षत्रिय भएर के भयो त?
हजुरले कर्म गरिदिनुहोस्, हजुर ब्रह्मर्षि भन्दा मास्तिरको पदमा पदवीमा हजुर पुग्नुहुनेछ। जन्मले मात्रै होइन, कर्मले पनि हजुर माथितिर जानुहुनेछ। जन्मले मात्रै ब्राह्मण भएर ब्राह्मण हुन सक्दैन। हे ऋषिश्वर, कर्म पनि हुनुपर्छ। हजुर कर्ममा बडो ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ। त्यो भएर वशिष्ठ आदि ऋषिले पनि तपाईँको गुणगान गर्नेछन्, तपाईँलाई मान्नेछन्। मेरो निवारण हजुरले गरिदिनुहोस् भनेर जब गङ्गापुत्र कुमारजीले भन्नुहुन्छ, त्यसपछि विश्वामित्रले के गर्नुहुन्छ त भने कुमारको वचनलाई स्वीकार्य गर्दै, शिरोधार्य गर्दै बालकलाई काखमा राखेर पर्वतमा चढेर मासतिर जाँदै हुनुहुन्थ्यो। बालकको तेजलाई देखेर त्यहाँ रहेका नकारात्मक तत्त्वहरू, असुरहरूले के गर्न लागे त भने बालकलाई वध गर्नको लागि, कुमारलाई मार्नको लागि अनेक प्रकारका असुरहरू शस्त्र अस्त्रको साथमा त्यहाँ तयार भए। कुमारजीले आफ्नो निवारण नहुँदै के गर्नुभयो त भने पद्मवीर नाम गरेका सयौं राक्षसहरूलाई मार्नुभयो। नामाकरणै नहुँदै कुमारजीले त्यसरी मार्नुभयो ती बलवान असुरहरूलाई। अनि त्यसरी मारिसकेपछि आज विश्वामित्रले पनि के गर्नुभयो त भने ती बालकलाई, हे बाबु, हे कुमार, हे शिवपुत्र, हजुरलाई चाहिँ हजुरको इच्छाले चाहिँ मैले हजुरको नाम राखिदिन्छु। हजुरले यसरी भन्नुहुन्छ भने हजुरको नाम चाहिँ आजदेखि स्कन्द, ईश भनेको ईश्वर शिव, कन्द कन्दरामा जन्मिनु भएको थियो हजुर, तपाईँको नाम स्कन्द कुमार मैले राखेँ। तपाईँ बडो वीरशाली हुनुहुनेछ, देवताहरूलाई रक्षा गर्नुहुनेछ, हजुरको नाम स्कन्द कुमार रह्यो भनेर त्यही पर्वतमा छोडेर आज विश्वामित्र आफ्नो स्थानमा कहाँ जान लाग्नु भएको थियो, त्यतै जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो स्कन्द कुमारको।
जय। बोले भक्तवत्सल भगवानको, नागेश्वर बाबाको। हरे घुमी घुमी नमस्कार पशुपतिलाई, घुमी घुमी नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। घुमी घुमी नमस्कार